११ महिनामा २ खर्ब १७ अर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता। चालु आर्थिक वर्ष २०८०/८१ को ११ महिनामा नेपालमा २.२५ खर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार यस अवधिमा ४९वटा ठूला उद्योग, ५०वटा मझौला उद्योग र २८४वटा साना गरी कुल ३८३वटा उद्योग दर्ता भएका छन्। ती उद्योगमा २ खर्ब १७ अर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। यो वर्ष ३८ अर्ब रुपैयाँ बराबरको वैदेशिक लगानी भित्रिने अनुमान सरकारले गरेको थियो। त्यसको तुलनामा उल्लेख्य वैदेशिक लगानी प्रतिबद्धता आएको छ। विभागका अनुसार जेठ महिनामा मात्रै ३७ अर्ब २० करोड रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। सरकारले नीतिगत सुधार गरेसँगै चालु आर्थिक वर्षको सुरुवातदेखि नै देशमा भित्रिने वैदेशिक लगानीमा सुधार हुँदै आएको हो। स्वीकृत भएको लगानी र दर्ता भएका कम्पनीले २६,०२७ जनालाई रोजगारी दिने प्रतिबद्धता जनाएका छन्। वैदेशिक लगानी प्रतिबद्धतातर्फ दर्ता भएका उद्योगले १७,६४२ जनालाई रोजगारी दिने प्रतिबद्धता जनाएको विभागको तथ्याङ्क छ। गत वैशाखमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले लगानी सम्मेलन गरेको थियो। सो सम्मेलनको सकारात्मक प्रभाव आन्तरिक तथा बाह्य लगानीमा देखिएको हो। प्रत्यक्ष वैदेशिक लगानीतर्फ यस वर्ष कुल ३५५वटा लगानीको प्रस्ताव स्वीकृत भएको छ। प्रतिबद्धता अनुसार लगानी भित्र्याउन काम गरिरहेको सरकारले त्यसबाट हजारौं रोजगारी सिर्जना हुने बताएको छ। लगानी सम्मेलन मार्फत ५० करोड रुपैयाँसम्म कुल पुँजी भएका विदेशी लगानीका परियोजना अनलाइनबाट स्वीकृत गर्ने स्वचालित मार्ग कार्यान्वयनमा लगिएको थियो। यो मार्गबाट ११ अर्ब १८ करोड रुपैयाँ लगानी आइसकेको विभागले जनाएको छ।